नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज राष्ट्रिय सूचना दिवस मनाइँदै दिवसका अवसरमा प्रधानमन्त्री दाहालद्वारा शुभकामना व्यक्त। नागरिकलाई आर्थिक समृद्धिको पहुँचमा पुर्याउने कंग्रेसको लक्ष्य रहेको अर्थमन्त्री महतको भनाई। सबै स्थानमा बजेट विनियोजन हुन नसकेको जिकिर। समाजवादी मोर्चाको बैठक आज बस्दै बैठकमा राजनीतिक र भातृ संस्थाहरूबारे छलफल हुने। भारतमा सैनिक चढेको गाडी दुर्घटना हुँदा 9 जनाको मृत्यु। विशुद्ध सडक दुर्घटना भएको भारतीय गृहमन्त्रीको भनाई। र फिफा महिला विश्वकप फुटबल खेलमा आज इङ्ल्यान्ड र स्पेन खेल्दै खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। आज राष्ट्रिय सूचना दिवस मनाइँदैछ। नेपालको संविधानको धारा 27 बमोजिम सूचनाको हक सम्बन्धी ऐन 2064 जारी भई कार्यान्वयनमा आएको दिन भदौ 3 गतेलाई राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिन्छ। राष्ट्रिय सूचना आयोगले 17औं राष्ट्रिय सूचना दिवसका अवसरमा प्रतिबद्धता पत्र जारी गरी सूचनाको हकको कार्यान्वयनमा सक्रियतापूर्वक भूमिका निर्वाह गर्न गराउन सार्वजनिक निकायलाई आह्वान गरेको छ। सूचनाको हक सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न गराउन सार्वजनिक निकायको भूमिका महत्त्वपूर्ण हुने र माग गरिएको सूचना सहज रूपमा प्राप्त गर्दा सार्वजनिक निकायप्रति नागरिकको धारणा सकारात्मक हुने प्रतिबद्धता पत्रमा उल्लेख रहेको छ। नागरिकलाई प्राप्त अधिकार मध्ये सूचनाको हक सबैभन्दा महत्त्वपूर्ण रहेको र यसको प्रयोग दिनानुदिन बढ्दै गएको आयोगको भनाइ छ। दिवसका अवसरमा शुभकामना व्यक्त गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकको महत्त्वपूर्ण अधिकारका रूपमा सूचनाको अधिकारलाई ग्यारेन्टी गर्ने सूचनाको हक सम्बन्धी कानुन निर्माण भएको 16 वर्ष पूरा भए पनि नागरिकले जुन रूपमा यो अधिकारको व्यापक प्रयोग गर्नुपर्ने हो त्यसो हुन नसकेको बताउनु भएको छ। नेपाली कंग्रेसका प्रवक्ता तथा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कंग्रेसको लक्ष्य भनेको आर्थिक समृद्धि सिर्जना गरेर नागरिकलाई समृद्धिको पहुँचमा पुर्याउनु भएको बताउनु भएको छ। शनिबार काठमाडौँ क्षेत्र नम्बर 3 को प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै महतले कंग्रेसको लक्ष्य भनेको आर्थिक समृद्धि सिर्जना गर्ने र त्यो समृद्धिको पहुँचमा हरेक नागरिकलाई पुर्याउने भएको बताउनु भएको हो। उहाँले गलत सूचनाको प्रवाहका लागि सङ्गठित रूपमा लागेर भ्रमपूर्ण र झुटा कुराको प्रचार गरेर सत्यलाई असत्य साबित गराउने खतरा विद्यमान भएकोले जनतालाई सरकारले गरेका सही कुराको प्रचार गर्नुपर्ने बताउनुभयो। नयाँ पार्टीहरूले गरेका साना कुराको धेरै प्रचार हुने गरेको र कंग्रेसले गरेका धेरै महत्त्वपूर्ण कामहरूको प्रचार हुन नसकेको उहाँको गुनासो रहेको छ। उहाँले सीमित साधन स्रोतका कारण सबै स्थानमा बजेट विनियोजन हुन नसकेको जिकिर गर्नुभयो। उहाँले यसअघि केपी ओली नेतृत्वको सरकारको पालादेखि नै अव्यवस्थित बजेट विनियोजन गर्दा अहिले समस्या देखिएको तर्क गर्नुभयो।
छ लोकतान्त्रिक समाजवादी व्यवस्थाका हामी पक्षपाती हौँ र यो देश बलियो हुनुपर्छ, यो राष्ट्र बलियो हुनुपर्छ, यो राष्ट्र समृद्ध हुनुपर्छ भन्ने पक्षपाती नेपाली काङ्ग्रेस पार्टी हो। अहिले जसरी सामाजिक सञ्जाल यो अहिले चाहिँ सूचना क्रान्ति भएको छ, मान्छेलाई यसले इम्पावर पनि गरेको छ। कुनै पत्रिकामा गएर मेरो कुरा लेखिदेऊ न, रेडियोमा गएर यो चाहिँ भनिदेऊ न, टिभीमा गएर यो कुरा चाहिँ राखिदेऊ न भन्नुपर्ने आवश्यकता छैन। हरेक नागरिकले आफूलाई लागेको कुरा सोसल मिडियाबाट राख्न सक्छ, तर सँगसँगै त्यो सँगसँगै चुनौती पनि आएको।
त्यो चुनौती के हो भने नियोजित रूपमा, सङ्गठित रूपमा डिसइन्फर्मेसन क्याम्पेन गर्ने, गलत सूचनाको प्रवाह गर्ने र त्यसलाई पटक पटक ती कुराहरू चाहिँ सङ्गठित रूपमा राख्ने, त्यसमा लगानी समेत गर्ने अनि सतही कुरा, भ्रमपूर्ण कुरा, नभएका कुरा, झुटा कुरा पनि सम्प्रेषण गर्ने र त्यसबाट जनमत बनाउने हो कि क्या हो? आज पनि त्यही आएको छ, भोलि पनि त्यही आएको छ।
उहाँले स्रोत सुनिश्चित नहुँदा ठेक्का लगाउने प्रवृत्तिलाई अन्त्य गर्दै सुशासनमा ल्याउन खोजिएको भन्दै फाइदा दिन नसकेको झोकमा केहीले विरोध गर्ने गरेको जिकिर गर्नुभयो। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेवाङले संसदको अवरोध नियमसंगत नरहेको बताउनु भएको छ। संघीय संसद सचिवालयले शनिबार काभ्रेको धुलिखेलमा आयोजना गरेको संसद र संचार सम्बन्ध विषय अन्तर्क्रियामा बोल्दै नेवाङले संविधानले अवरोध गर्ने कुरालाई अनुमति नदिएको र नियमले पनि अवरोधको कल्पना नगरेको भन्दै संसदको अवरोध नियमसंगत नरहेको बताउनु भएको हो। नियमसंगत नहुँदा राजनीतिक रूपमा गरिने अवरोधको औचित्य पुष्टि गर्ने जिम्मेवारी सम्बन्धित दलको भएको उहाँले बताउनुभयो। नेमाङले बहुमत नभएको दलले सरकारले आफ्ना कुरा नसुनेपछि राजनीतिक रूपमा संसद अवरोध गर्ने गरेको धारणा राख्नुभयो।
राहुल गान्धीले फ्लाइङ किस गरे, राहुल गान्धीले आँखा झिम्क्याए। यो दुईटा प्रकरणमा भयङ्कर धुमधाम भयो इन्डियन पार्लियामेन्ट। तर हाम्रोमा पनि अवरोधहरू हुने गर्छ, गरेको हो होइन भन्ने आफ्नो ठाउँमा त्यहाँ छँदैछ। एकजना मित्रले नियमसँग छैन भन्नुभयो तर भनेर भन्नुभयो, तर मैले भनेको भनाइमा दुईटा पार्ट छ प्रष्टै। एउटा यो नियमसँग छैन, नियमले अवरोध गर्न मिल्दैन। अझै त्यसलाई मैले व्याख्या गर्ने हो भने समय लाग्छ भनेर मैले व्याख्या गरिनँ। हामी एउटा
उहाँले जनताले जनताका लागि बनाएको संविधानको सफल कार्यान्वयनका लागि सबै दलहरू पनि गम्भीर हुनुपर्ने बताउनुभयो। समाजवादी मोर्चाको बैठक आज बस्दैछ। बैठक आज साँझ 6 बजे नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको निधन भएपछि मोर्चाको बैठक बस्न नसकेको जनाइएको छ। विद्यार्थी संगठनको कार्यक्रममा भने समाजवादी मोर्चाका नेताहरू एकसाथ देखिएका थिए। त्यसयता समाजवादी मोर्चाको बैठक सर्दै आएको थियो। आइतबारको बैठकमा समसामयिक राजनीतिक र भातृ संस्थाहरूबारे छलफल हुने बताइएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदमा उठेका विषयलाई सरकारले नजरअन्दाज गरेर गैरजिम्मेवार बन्न नमिल्ने बताउनु भएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले संसद अवरोधको कारण सरकार भएको आरोप लगाउँदै संसद खुलाउने जिम्मेवारी र दायित्व पनि सरकारकै भएको बताउनुभयो। सचेतक बर्तौलाले जनप्रतिनिधिले आफ्ना माग राख्दा प्रतिपक्षले संसद अवरोध गर्यो भनेर सरकार र गठबन्धनले भ्रम फैलाएको आरोप लगाउनुभयो। प्रतिपक्षी दलले उठाएका मागमा सरकार जिम्मेवार र जवाफदेही हुनुपर्ने, तर सरकार संविधान र संसदीय मूल्य मान्यता विपरीत अगाडि बढेकाले संसद अवरोध हुन पुगेको उहाँको भनाइ थियो। उहाँले नेकपा एमाले उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने आवाज संसदमा उठाउँदै आएकोमा सरकारले त्यसमा कुनै चासो नदिनु संलग्नता भएको शङ्का उत्पन्न भएको उल्लेख गर्नुभयो।
अहिलेकै सुनकाण्डसँगै जोडेर विषयवस्तु अगाडि यसो हेरौँ। आज जुन एउटा कम्पनीको विषय रेडी ट्रेडर्स, जसले सुन तस्करसँग उसको सम्बन्ध त्यो कम्पनीको भन्ने आयो, वैशाखको 10 गतेदेखि यो कम्पनीले साउनको 2 गतेसम्म 33 पटक यस प्रकारको सामग्रीहरू नेपालमा भित्र्यायो। ती 33 पटक यस प्रकारले सामग्रीहरू भित्र्याउँदै गर्दा कतिपटमा सुन बिक्री होला, त्यसको लेखाजोखा आजसम्म किन भएन, किन खोजी गरिएन, त्यो पक्षमा किन अध्ययन भएन, दिएको। साउनको 2 गते सडकबाट राजस्व अनुसन्धान विभागले सुन जफत गर्यो। जब सुन राजस्व विभागले जफत गर्यो, म यहाँहरूलाई भन्न चाहन्छु, हामीले यो कुरा बोलिरहेका छौँ, सदनमा पनि हामीले भनिरहेका छौँ, राजस्वका अधिकारीहरूले के भन्नुभयो भने यसरी सुन आउँदैछ भन्ने कुरा हामीलाई 10 दिन पहिले थाहा थियो। थाहा भएको कुरा प्राइम मिनिस्टरलाई पनि भनेका थियौँ। कार्यकारी प्रधानमन्त्रीलाई 10 दिन पहिला यस प्रकारले सुन आउँदैछ भन्ने कुरा, करोडौँ अरबौँ राजस्व छलेर सुन नेपालमा भित्रिँदैछ, विमानस्थलबाट भित्रिँदैछ भन्ने कुरा जब यो देशको कार्यकारी प्रधानमन्त्रीलाई थाहा हुन्छ भने उहाँको राइट ह्यान्डमा भएको गृहमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन? उहाँको लेफ्ट ह्यान्डमा रहेको अर्थमन्त्रीलाई थाहा हुन्छ कि हुँदैन? यदि उहाँहरू दुवै।
उहाँले सरकार जति लम्बिन्छ त्यति नै राष्ट्रलाई ठूलो घातक हुने दावी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले सुशासनका पक्षमा सरकारले गरेको कामलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनु भएको छ। माओवादी केन्द्र बागमती प्रदेश सम्पर्क समन्वयन समितिको बैठकलाई सम्बोधन गर्दै नेता पोखरेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन सहितको समृद्धिको लक्ष्य लिएको भन्दै सरकारको लक्ष्यलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने प्रविधिलाई अन्त्य नगरेसम्म मुलुक आर्थिक विकासको बाटोमा अघि बढ्न नसक्ने जिकिर गर्नुभयो। नेता पोखरेलले मुलुकमा पश्चिमी शक्तिहरू शिर ठाडो पार्न खोजिरहेको अवस्थामा लडेर ल्याएको उपलब्धि जोगाउनु पर्ने काममा ध्यान केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिले क्रीडास्थल बनाउन खोजिरहेको भन्दै राष्ट्रियताको जोगेर्ना गर्नु अहिलेको कार्यभार रहेको पनि बताउनुभयो।
पर्छ। जुन भू राजनीति छ यसलाई तपाईले नजिकबाट हेरिराख्नु भएको छ। यसलाई बाह्य शक्तिले आफ्नो क्रीडास्थल बनाउन खोज्छन्। राष्ट्रियताको जगेर्ना गर्नु हाम्रो तेस्रो कार्यभार हो। चौथो कुरा, यत्रो ठुलो युगान्तकारी परिवर्तनपछि पनि अझै पनि असमानता विभेदहरू छन्। जनताले परिवर्तनको अनुभूति गर्न पाएका छैनन्। गरिबी बढेको छ, बेरोजगारी बढेको छ, दिनदिनका जनताले महँगी लगायत थुप्रै विषयमा भोगिरहेका समस्याहरू छन्। त्यसले हाम्रो चौथो काम साँच्चै जनतालाई परिवर्तनको अनुभूति दिलाउने गरी काम गर्नुपर्नेछ। पाँचौँ कुरा, यतिखेर हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार चलिरहेको छ, गठबन्धनको सरकार चलिरहेको छ। यो सरकारले यो बीचमा सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर थुप्रै कार्यक्रमहरू अहिले कार्यान्वयन गरिराखेको तपाईले देखिरहनु भएको छ। अस्ति मात्रै अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि एउटा नयाँ प्रक्रियामा ल्याउने काम भएको छ। हामीले जनतालाई सुविधा दिन।
उहाँले संगठनलाई बलियो बनाउन सके मात्र पार्टी बलियो हुने भएकाले नेता तथा कार्यकर्ताले यस विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। काठमाडौँको वनस्थली ढुङ्गे धारामा बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको ज्यान गएको छ। एक बालिका घाइते भएकी छिन्। बालाजुबाट कलङ्कीका लागि छुटेको ना 5 ख 5092 नम्बरको बसले प्रदेश 02037 प 0755 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सिन्धुपाल्चोक साँगाचोक गढीकी 32 वर्षीय अनिता थापा र ठेगाना नखुलेका 32 वर्षीय रामकुमार भारतीको ज्यान गएको हो। दुर्घटनामा परेर 9 वर्षीय बालिका अनिसा थापा घाइते भएकी छिन्। अनिता र रामकुमारको उपचारका क्रममा त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा ज्यान गएको प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। टाउकोमा चोट लागेर घाइते भएकी बालिकाको मनमोहन अस्पतालमा उपचार भइरहेको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान गरिरहेको ढुङ्गेलले बताउनुभयो।
हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा लुकाएर ल्याएको 60 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ परेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिनुभएको छ। 3 जना चिनिया नागरिकसँग भने जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट जारी भएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको पनि उहाँले बताउनुभयो। बिहिबार राति थप 2 जना चिनिया नागरिक पक्राउ परेपछि यो प्रकरणमा पक्राउ पर्ने चिनिया नागरिकको संख्या 7 पुगेको छ। सुन तस्करी प्रकरणमा अहिलेसम्म 23 जनालाई पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। काभ्रेको पाँचखाल नगरपालिका 12 एक व्यक्तिले श्रीमतीको हत्या गरेका छन्। देवीराज बेटवालको घरमा डेरा गरी बस्ने 36 वर्षीय हरि माझीले 26 वर्षीय श्रीमती कुमारी माझीलाई टाउकोमा चिरपट प्रहार गरी हत्या गरेको प्रहरी चौकी बालुवाले जनाएको छ। कुमारीको धुलीखेल अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको थियो। श्रीमतीको हत्यामा संलग्न हरि माझीलाई बालुवा प्रहरीले नियन्त्रणमा लिएको छ। उनले श्रीमतीलाई चिरपट प्रहार गर्नुको कारण नखुलेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज नेपाली बजारमा सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेको जनाएको छ। महासंघले आजको मूल्य सूची तय गर्दै गत साताको शुक्रबारको तुलनामा आज पनि मूल्य घटेको जनाएको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,10,400 रुपैयाँ कायम रहेको थियो। यस्तै उक्त मितिमा तेजाबी सुनको मूल्य तोलामा 1,09,850 रुपैयाँ कायम रहेको थियो। आज आइतबार तोलामा 100 रुपैयाँले घटेर कारोबारमा आएको हो। महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,10,300 रुपैयाँ र तेजाबी सुनको मूल्य तोलामा 1,09,750 रुपैयाँ कायम भएको छ। सुनको मूल्य घटे पनि आज चाँदीको मूल्य भने स्थिर रहेको छ। महासंघका अनुसार आज चाँदीको कारोबार प्रति तोला 1390 रुपैयाँ रहेको छ। गत साताको शुक्रबार पनि यही मूल्यमा चाँदीको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लद्दाखमा सैनिकहरू चढेको गाडी खोजमा खस्दा 9 जना सैनिकको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। लेहबाट सैनिकहरूलाई न्योमातर्फ लिएर गएको गाडी क्यारी सहरबाट 7 किलोमिटर पर खोजमा खसेर दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 10 जना सवार गाडीमा रहेका 9 जनाको मृत्यु भएको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र गृहमन्त्री अमित शाहले घटनामा विशुद्ध सडक दुर्घटना भएको बताउनु भएको छ। अब खेल समाचार। फिफा महिला विश्वकप फुटबलको उपाधिका लागि आज इङ्ल्यान्ड र स्पेन खेल्दैछन्। फाइनल खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे सिडनीमा हुनेछ। यो महिला विश्वकप नयाँ टोली च्याम्पियन बन्दैछ। बुधबार भएको सेमी फाइनलमा आयोजक अस्ट्रेलियालाई 3-1 गोलले हराउँदै इङ्ल्यान्ड पहिलो पटक फाइनलमा पुगेको हो। यस्तै स्पेन पनि मंगलबार भएको सेमी फाइनलमा स्विडेनलाई हराउँदै पहिलो पटक फाइनलमा पुगेको हो। हिजो तेस्रो स्थानका लागि भएको खेलमा आयोजक अस्ट्रेलियालाई 2-0 गोलले हराउँदै स्विडेन तेस्रो भएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गरेको यो महिला विश्वकपमा 32 टोली सहभागी रहेका थिए। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज राष्ट्रिय सूचना दिवस मनाइँदै दिवसका अवसरमा प्रधानमन्त्री दाहालद्वारा शुभकामना व्यक्त।
नागरिकलाई आर्थिक समृद्धिको पहुँचमा पुर्याउने कंग्रेसको लक्ष्य रहेको अर्थमन्त्री महतको भनाई। सबै स्थानमा बजेट विनियोजन हुन नसकेको जिकिर। समाजवादी मोर्चाको बैठक आज बस्दै। बैठकमा राजनीति र भातृ संस्थाहरूबारे छलफल हुने। भारतमा सैनिक चढेको गाडी दुर्घटना हुँदा 9 जनाको मृत्यु। विशुद्ध सडक दुर्घटना भएको भारतीय गृहमन्त्रीको भनाई। र फिफा महिला विश्वकप फुटबल खेलमा आज इङ्ल्यान्ड स्पेन खेल्दै। खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेना बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।